यो पूर्वमा चाहिँ म त्यो पनि एउटा चाहिँ अब मेरो लागि त्यो ऐतिहासिक पनि भयो, त्यो मेरो लागि एकदम नयाँ पनि भयो र त्यसपछि मलाई चाहिँ फेरि त्यो चाहिँ एउटा चाहिँ अवसर पनि जस्तो लाग्छ क्या अहिले हेर्दाखेरि। उतिखेर मलाई सामान्य जस्तो लाग्थ्यो, किन भन्दाखेरि म चाहिँ पश्चिमबाट तपाईँको चाहिँ भन्नुहोस् न पूर्वमा चाहिँ भन्नुहोस् न पश्चिममा चाहिँ एउटा युद्धको अनुभव गरेको कमान्डर पूर्वी नेपालमा गएर चाहिँ फेरि चाहिँ कमान्डिङ गर्ने, त्यसपछि आफ्नो फौज लगेरै लड्ने भनेपछि चाहिँ भन्नुहोस् न एउटा नयाँ पनि भयो। किनभने होलेरी हान्ने हो, होलेरी हानिसकेपछि वार्ता भयो, शान्ति वार्ता भएपछि त्यही शान्ति वार्ताको पिरियडमा अब फेरि चाहिँ भन्नुहोस् सदरमुकाम कब्जा गर्नुपर्छ अनि अब युद्धलाई चाहिँ विकासको अर्को नयाँ उचाइमा उठाउनुपर्छ र अब चाहिँ के हो त भन्दा फौजी आक्रमणहरू चाहिँ अब चौकी इलाकाहरू होइन कि अब सदरमुकामहरू आक्रमण गर्नुपर्छ भनेर पार्टीले योजना बनाइरहेको थियो। किनभने वार्ता गर्ने, वार्तामा युद्धको तयारी गर्ने राजनीतिक रूपले, वैचारिक रूपले र त्यसपछि भन्न फौजी रूपले के गर्ने त भन्दाखेरि आक्रमणहरूलाई घनीभूत रूपले अगाडि बढाउने। त्यसको निम्ति के तुलनात्मक रूपले होइन कि अब मात्रात्मक रूपले होइन, अब तुलनात्मक र गुणात्मक रूपले पनि के हो त भन्दाखेरि अर्को नयाँ स्थितिमा उठाउन पनि सदरमुकामहरू आक्रमण गर्नुपर्छ भन्ने भयो क्या। त्यो गरिसके सदरमुकाम मात्रै होइन, सदरमुकाम त पहिले दुनै पनि आक्रमण गरिएको थियो, तर सदरमुकाम पनि के गर्ने त भन्दाखेरि आर्मी सहितकै कब्जा गर्नुपर्छ। किन भन्दाखेरि अब चाहिँ के हो त सिधै फायर के हो त भन्दाखेरि अब पुलिस त हामीसँग हारिसक्यो, गाउँबाट सबै लखेटेर सदरमुकाम गइसक्यो होलेरी हानिसकेपछि त। त्यसपछि अब के हो त भन्दाखेरि आर्मीलाई हान्नुपर्छ। आर्मीलाई पनि के त भन्दाखेरि जहाँ कि जसले कि युद्धमा हतियार पनि उपलब्ध होस् है, किन भन्दा प्राविधिक रूपले पनि हामी धेरै माथि उठ्न सकौँ र त्यसपछि राजनीतिक रूपले पनि फेरि माओवादीलाई अर्को ठाउँमा उचाइमा उठाउन सकोस् भन्ने हिसाबले ठ्याक्कै त्यति बेला के हो भने हामी चाहिँ घोराई कारबाही हान्ने भन्ने थियो कि हाम्रो पूर्वी पश्चिम कमानले घोराईको आक्रमण गर्ने भन्ने थियो र हामी चाहिँ युद्धकालमा तपाईँ चाहिँ त्यति शान्ति पिरियडमा तपाईँ हामी त्यो घोराईको कारबाहीको रक्की गरिरहेको थियौँ कि हाम्रो त्यत्तिकैमा के हो त भन्दाखेरि अब पूर्वी कमानले एक्लै चाहिँ तपाईँ चाहिँ भन्नु सदरमुकाम हान्न सक्नको निम्ति अलिकति फौजी रूपमा त्यो अलिकति चाहिँ भनौँ ट्यालेन्ट अनुभवी मान्छेहरू अब त्यहाँ चाहिँ अलिकति शक्तिको अभाव हुन्छ भन्ने हिसाबले पार्टीले के निर्णय गर्यो त भन्दा त्यतिखेर चाहिँ भन्नुहोस् न हाम्रो कमान्डरहरूले अब पूर्वमा पनि सदरमुकाम हान्ने प्लान छ, यहाँबाट एउटा चाहिँ प्लाटुन लगेर त्यतिखेर त हामीले कम्पनीको स्तरमा विकास भएको थिएन, अस्थायी कम्पनीहरू मात्रै निर्माण भएको थियो। त्यति भन्दा एउटा चाहिँ भनौँ न प्लाटुन पूर्व जाने भयो। यहाँको अनुभव यहाँ त्यो पश्चिम नेपालमा 3वटा प्लाटुन मात्र थियो त्यतिखेर चाहिँ, 1 नम्बर 2 नम्बर 3 नम्बर प्लाटुन भनेर 1 नम्बर प्लाटुन भनेको वरुणको कमान्डर हुनुहुन्थ्यो, 2 नम्बर भनेको हिमाल भन्ने हुनुहुन्थ्यो कमान्डर, 3 नम्बर भनेको तपाईँ चाहिँ राजेश भन्ने चाहिँ हुनुहुन्थ्यो। त्यसपछि चाहिँ अब त्यसपछि पछि उहाँ अस्थायी कम्पनी भइसकेपछि हामी प्लाटुन कमान्डर भयो। त्यसपछि यहाँबाट जाँदाखेरि के हो त ल तपाईँको कमानमा पासाङ र अनन्तले के भने भन्दाखेरि तपाईँको कमानमा अब यहाँबाट चाहिँ पूर्वी नेपालमा चाहिँ सदरमुकाम हान्ने योजना छ, तपाईँ चाहिँ यहाँको चाहिँ तपाईँको टिम लगेर यहाँबाट जानुपर्छ भने आफूलाई।